मेरो साथमा एउटा 19 वर्षका भाइ हुनुहुन्छ। वयस्क अवस्थामा यो मस्तिष्क पक्षघातका कारण, ब्रेन ट्युमरका कारण उहाँको जिन्दगी अस्तव्यस्त छ। उहाँका बुवा मनु घले र आमा हरिमाया घले यहाँ आउनुभएको छ। कृपया मेरो छोराको हालत यस्तो भयो, एउटा छोरा एउटी छोरी मात्रै थिए, तर छोराको हालत यस्तो भयो, अब कसलाई भन्ने, कहाँ जाने। बारपाक सुलीकोटका यी उमेष घलेको अवस्था साँच्चै कारुणिक छ। हेर्नुहोस् त, बारपाक आफैमा प्रकृतिको सुन्दर स्वर्गभूमि हो, तर बारपाक भुइँचालो मात्र होइन, यस्ता अनगिन्ती पीडाको चपेटाले थन्थिलो बनेको छ। तर प्रवासमा रहेका विदेशतिर गएकाले सघाउने हुँदा बारपाकवासीलाई केही राहत पनि मिलेको छ। आज पनि आउनुहोस्, लक्ष्मी कोइराला दिन दुखीले हामीलाई यो चाँजो मिलाउनु भएको छ र नरबहादुर टन्डन जुन क्यानाडामा हुनुहुन्छ, उहाँले केही पैसा पठाइदिएर उहाँलाई देखाइदिनुको लागि हार्दिक हार्दिक अपिल गर्नुभएको छ। म उहाँसँग छोटो कुराकानी गर्छु। आउनुहोस्, यहाँ रहनुभएका सबै उहाँका आफन्तजनलाई पनि म हृदयदेखि सम्मान गर्छु। बाबु 19 वर्षको भयो,
Oh yes.
19 वर्ष
Oh yeah.
भन्नु बोल्न आउँदैन,
बोल्न आउँदैन। कति वर्ष भयो यस्तो बिरामी भएको?
3 वर्ष।
3 वर्ष भयो। कतिमा पढ्नुहुन्थ्यो तपाईँले पहिला?
पढेको छैन भन्नाले यो 2बाट 3 वर्ष लाग्दैमा बिमार भएको।
ए सानो 2बाट 3 वर्ष हुँदैमा।
2062 सालमै बिमार भएको, ब्रेन ट्युमर भएको। त्यति बेला ओम हस्पिटलमा डाक्टर राज गोपाल शर्माले हेर्थ्यो, त्यहाँदेखि यस्तो भयो। यहाँबाट यस्तो पाइप हालेको छ, यहाँबाट यस्तो पाइप।
ए यहीँबाट पाइप हालिएको छ टाउको।
हजुर, 7 फिटको पाइप।
अनि के भन्नुहुन्छ आज इन्द्रेणीमा हुनुहुन्छ?
इन्द्रेणीमा आउनु मलाई पहिल्यैदेखि मैले फलो गरिरहेको, धेरै धेरै खुसी लाग्यो। इन्द्रेणी परिवारलाई सबैलाई नमस्कार। क्यानाडामा हुनुभएका नरबहादुर टन्डन दाईले चिनाउनु भयो इन्द्रेणी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नु।
तपाईँ बारपाकमा जन्मिनु भएको छ, तपाईँको घरमा दुईटा छोराछोरी मात्रै हो?
हजुर, एउटा छोरा एउटा छोरी, छोरी 15 वर्ष।
छोरी कति वर्षको? 15 वर्षको, छोरा 19 वर्षको।
हजुर,
अरूले कतिको सघाइराख्नु भएको छ अहिले?
भन्नाले अरूले पहिला त म इन्डियन आर्मी भुपू हो होइन सर, पहिला मैले गरेको, पछि हाम्रो कान्छा बाबुको छोरा दाइ युके लडाएको थिएँ, उहाँले अलिअलि दिएको थियो।
कस्तो लाग्छ दाजु, तपाईँ सेनाको मान्छे, यस्तो भयो, परिवारमा यस्तो छुट पर्यो, के भन्नुहुन्छ?
भन्नाले परिवारलाई धेरै धेरै दुःख छ, धेरै दुःख भयो, दुःख लाग्छ। अब उहाँको कारणले फेरि बुढीलाई पनि किडनी प्रब्लम भयो।
ए तपाईँको म्याडमलाई पनि किडनी समस्या छ?
किडनी प्रब्लम भयो, त्यस कारण उहाँलाई उहाँको उपचारमा लाग्दा लाग्दा अब म त अनसर्भिसमा अनि उहाँको उपचारमा उहीँ बस्नु पऱ्यो, उहाँलाई हेर्दा हेर्दा किडनी प्रब्लम भयो। त्यसो भए।
नमस्ते, मेरो नाम हरिमाया घले। म गोर्खा बारपाक गाउँमा बस्नुहुन्छ। म पहिल्यैदेखि मेरो बाबुको ब्रेन ट्युमरको उपचार गर्दा गर्दै बाबुको स्याहारमा बस्दा बस्दै के अरे पछि मलाई नि बाबुको चिन्तामा बस्दा बस्दा मेरो नि दुइटै किडनी प्रब्लम भयो। त्यस कारणले म अहिले आर्थिक अवस्था कमजोर भएको कारणले तपाईँहरूको सामु देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो र बाबुको उपचारको लागि मेरो श्रीमानको आर्थिक अवस्थाले नपुगेको कारणले हजुरहरूले केही सानो सहयोग गरिदिनुहुन्छ कि भनेर म यही इन्द्रेणी कार्यक्रममा हजुरहरूको सामु दुई हात जोडी केही सहयोग माग्न चाहन्छु।
दर्शक बन्धु, श्रीमती र छोराको उपचारका लागि दौडिरहेका मनु घलेको अहिलेको अवस्था निकै नाजुक छ, अवस्था कमजोर छ। उहाँले मलाई धेरै लेखेर निवेदन जस्तै दिनुभएको थियो। उहाँको 45 लाख भन्दा बढी खर्च भइसकेछ छोराको र श्रीमतीको उपचार गर्दा गर्दै। यसरी उपचारको क्रममा करिब 12-13 लाख जति ऋण पनि लागिसकेको छ। घर जग्गा समेत बेचबिखन गरी अहिलेसम्म मेरो पूर्व इन्डियन लाहुरेको पेन्सनले खर्च गरिरहेको छु। छोराको उपचार खर्च र श्रीमतीको अपरेसन खर्च वा मृगौला अपरेसन प्रत्यारोपणको खर्च अपुग भएको कारणले हजुरको मिडिया सहयोगदाता र विभिन्न सङ्घ संस्थासँग हार्दिक अनुरोधका साथै यो निवेदन गर्दछु। सबैलाई धन्यवाद। विशेष गरी इन्द्रेणी समूह सहयोगदातालाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँले आफ्नै हातले लेखेर ल्याउनु भएको छ। कसैलाई बोल्न आउँछ, कसैलाई बोल्न आउँदैन, उहाँहरूको दुःख उस्तै छ र बोल्न आएन। यो भाइ 62 सालदेखि पक्षघातका कारण निकै पीडामा हुनुहुन्छ। त्यसकारण पनि म सबैलाई सघाउन धेरै धेरै अपिल गर्दछु। लक्ष्मी कोइराला दुखीलाल दाईले।